त्यही असल कुरा मरियमले छानेकी छे, जो म उसबाट खोसिँदैन, उसबाट खोसिँदैन। अनि त्यसै कारणले गर्दाखेरि आज तपाईँ र हामी पनि यो ठाउँमा भेला भएका छौँ। अनि जुन चाहिँ असल कुरो छ, जुन आवश्यकता तपाईँ र हामीलाई परेको छ, हामी आमाहरूलाई, अनि हामी त्यही लिनको निम्ति हामी आएका छौँ। हालेलुया। त्यही कुरोको निम्ति हामी आएका छौँ। आज हामी केही कुरो लिएर जानेछौँ। हामी आमाहरू केही कुरो हामी बुझेर जानेछौँ। हालेलुया। अनि हामी हितोपदेशको पुस्तकमा हामी जानेछौँ। हितोपदेशमा गएर हामी हेर्नेछौँ। हामी 4:20देखि 22सम्म यहाँनिर पढ्यौँ भने हामीलाई मिठो कुरो यहाँनिर भन्दछ। अनि यहाँनिर म 20देखि 22सम्म पढ्नेछु। हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड भनेको छ। किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। हालेलुया। आज हामी आमाहरू चाहिँ, के अरे, हामी धेरै चिन्ताहरू गरेको कारणले गर्दाखेरि आज हामी परिवारमा अनि तपाईँ र हामी धेरै अल्झेको छौँ। सेवा सत्कारको काम, संसारको कुराहरूमा धेरै अल्झेको कारणले तपाईँ र हामीलाई आज यो परमेश्वरको वचनले भन्दै हुनुहुन्छ कि मेरो वचन सुन। आज यहाँ मेरो छोरा भन्नुभएको छ। आज छोराको निम्ति मात्रै होइन, आज छोरीको निम्ति पनि यो वचन हो। हालेलुया। सबै हामी आमा बाउ, नाना नानी, सबै आमाहरू सबैको लागि यो परमेश्वरको वचन हो, परमेश्वरले दिनुभएको। आज परमेश्वरको वचन आज तपाईँहरू हामीहरू यहाँनिर सिक्नलाई आएका छौँ, हामी सुन्नलाई आएका छौँ। हालेलुया। अनि यो समय पनि परमेश्वरले हामीलाई दिनुभएको छ। यो ठुलो मौका हो, यो ठुलो आशिषको कुरो हो तपाईँ र हाम्रो लागि। हालेलुया। अनि राम्ररी सुन है, तेरो नजरबाट उम्केर जान नदे भनेर यहाँनिर भनेको छ। आज तपाईँ र हाम्रो नजरमा चाहिँ के आउँदैछ? तपाईँ र हाम्रो नजरमा चाहिँ के कुरो राख्दैछ? परमेश्वरको वचन राख्दै हुनुहुन्छ कि संसारको कुरो राख्दै हुनुहुन्छ? हामीलाई यो वचनले चुनौती दिँदछ। हामी चाहिँ प्रभुलाई विश्वास गरेको हामी छोराछोरी हौँ, प्रभुको छोरीहरू भएको कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्नु पर्दछ। जसले हाम्रो हृदयमा परमेश्वरको वचनलाई राख्छौँ अनि हामी चाहिँ स्वस्थ हुन्छौँ, हाम्रो जीवन चाहिँ स्वस्थ हुन्छ। हालेलुया। हामी कतिचोटि प्रभुमा आएर पनि म त जाति नै भएन, म निकै भएन, मैले प्रभुलाई कति प्रार्थना गर्यो, मलाई प्रभुले चङ्गाइ गर्नु भएन भन्ने कुरोहरू हामी कति हाम्रो मनमा हुन्छ। तर हामीले परमेश्वरको वचनलाई हामीले हृदयमा राख्न सकेको छैनौँ। परमेश्वरको वचन राख्ने ठाउँमा नि आज तपाईँ र हाम्रो हृदयमा चाहिँ संसारको कुराले भरिएको छ। अनि त्यसै कारणले गर्दाखेरि हामी निको हुन सक्दैनौँ, हामी आत्मामा बढ्न सक्दैनौँ, हामीलाई केही गर्ने आँट आउँदैन, केही गर्ने जोस आउँदैन। आज तपाईँ र हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचन छ भने चाहिँ हामी सबै कुरो गर्न सक्छौँ प्रभुमा भएर। हालेलुया। अनि हामीलाई निको हुनु, चङ्गाइ हुन पनि परमेश्वरको वचनको खाँचो छ। परमेश्वरको वचन चाहिँ एउटा औषधि पनि भन्छु म। परमेश्वरको वचन हाम्रो जीवनको लागि औषधि हो। हालेलुया। जब हामी परमेश्वरको वचनलाई खान्छौँ अनि हाम्रो जीवन स्वस्थ हुन्छ, चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, रोग बिरामबाट छुटकारा हुन्छ, गरिबीबाट छुटकारा हुन्छ, होइन? तर हामीले परमेश्वरको वचनलाई पहिला के गर्नु पर्यो? ध्यान दिएर सुन्नु पर्यो। सुनेर मात्रै होइन, तर पालना पनि गर्नु पर्यो।
अनि पालना गर्नु पर्यो। हामीले परमेश्वरको वचनलाई सुन्यौँ मात्रै भने हाम्रो जीवनमा काफी छैन, तर हामीले पालना गर्नुपर्छ। हालेलुया। अनि हामीहरू त्यो छोरीहरू पनि हौँ, परमेश्वरको वचनलाई पालना गर्ने, परमेश्वरमा अघि बढ्ने। हामीहरू चाहिँ प्रभुको डर र भयमा रहने छोरीहरू हौँ। हालेलुया। प्रभुको डर र भयमा रहेर हामी काम गर्छौँ। अब हामी संसारको कुरामा हामी अल्झिँदैनौँ। हामी के अरे सेवा सत्कारकै लागि मात्रै, घरकै कुरो मात्रै चिन्ता गरेर चिन्ता गरेर हामी बस्दैनौँ। अब हामी अघि बढ्नेछौँ। हालेलुया। प्रभुमा आफ्नो जीवनलाई समर्पित गर्नेछौँ। परमेश्वरलाई धन्यवाद। अनि फेरि हामी लुकाकै पुस्तकमा हामी जानेछौँ। अनि यहाँनिर अनि लुकाको पुस्तकमा हामीले यहाँ हेर्दै गर्दाखेरि त्यहाँनिर हामीले पाउँछौँ एउटा वृद्ध प्रभुको छोरी, वृद्ध आमा त्यहाँनिर हामी पाउँछौँ। तपाईँहरूले 2 अध्यायको 36 देखि 37, 2 अध्याय मात्रै हामी यहाँनिर पढ्नेछौँ। अनि यहाँ मिठो वर्णन गरेको छ। हामी छोरीहरू प्रभुमा भएको हामी आमाहरू, हुनेवाला आमाहरू, छोरीहरू सबैजनालाई परमेश्वरको वचनले यहाँ मिठो सन्देश दिँदछ, हामी चाहिँ कस्तो हुनुपर्छ भनिकन। हालेलुया। अनि यो उसको नाउँ चाहिँ हन्ना, होइन, हन्ना छ, एउटा विधवा छ। हामी पढिहालौँ न, होइन, हामी पढ्नेछौँ है त। आशेरको कुलका फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र लोग्नेसँग बसेकी थिइन्। अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैनथिन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। हालेलुया। यहाँनिर कति मिठो वचन हामीलाई बताउँदछ। यो आमाको पनि इच्छा थियो होला, यो आमाको पनि, होइन, त्यो समय अब ऊ जवान अवस्थामा भए तापनि उसको श्रीमान मरेर गयो। उसको श्रीमान उसित नहुँदै गर्दा पनि उसले प्रभुलाई कहिले पनि छोडेन। अहिले हाम्रो बिचमा हामीले हेऱ्यौँ भनेदेखिलाई अहिले हाम्रो बिचमा भइ पनि राखेको कुराहरू छ। हामी यसरी यो आमा जस्तो हामी प्रभुमा स्थिर रहन सक्दैनौँ। यो आमा जस्तो हामी स्थिर रहन सक्दैनथ्यौँ पनि, होइन? यो आमाको पनि इच्छा थियो होला नि त्यो समय उसलाई पनि मोज मस्त गरेर हिँड्ने। आखिर उसको श्रीमान उसित रहेन, अर्को विवाह गर्ने उसलाई पनि हुन्थ्यो होला। तर ऊ चाहिँ प्रभुको डरमा, प्रभुको भयमा रहेको कारणले गर्दाखेरि उसले संसारको कुरो उसले रोजेन। उसले प्रभुमा समर्पित भएर चाहिँ ऊ रहेको थियो। अनि ऊ समर्पित भएर ऊ जाँदै गर्दा उसलाई परमेश्वरले धेरै सहायता गर्नुभएको थियो। अनि त्यसै कारणले गर्दाखेरि ऊ चाहिँ 84 वर्षसम्म पनि ऊ प्रभुको सेवकाई। अनि यहाँनिर भन्छ, रात दिन उसले त्यो मन्दिर छोड्दैन थियो, उपवास र प्रार्थनामा सधैँ उपासना गर्दथिन्। हालेलुया। हामी कतिचोटि हामी भन्छौँ, अलिकति हामी, हुन्छ नि, अलिकति हाम्रो उमेर ढल्किएको पछि हामी सक्दैनौँ, प्रभुको सेवा गर्न सक्दैनौँ भन्छौँ, होइन? अनि तर यहाँनिर यो आमा चाहिँ 84 भनेको यहाँ होइन, धेरै उमेर खाएको आमा हो। हालेलुया। धेरै उमेर खाएको आमाहरू हो। अनि यो आमाको उदाहरणबाट हामी आज सिक्दैछौँ। यो आमाले जसरी हाम्रो संसारमा परमेश्वरले राखिदिनु भएको समय कहिलेसम्म छ, तबसम्म हामी प्रभुको सेवकाई गर्छौँ। होला, हामी कतिजना बोल्न सक्दैनौँ, बोल्न जान्दैनौँ, म पढेको छुइनँ भनेर भन्छौँ होला, म बोल्न सक्दिनँ।
तर हामीले जस्तो जानेको छ, हामीले जतिको बोल्न सक्छौँ, हामी अगाडि बढिराख्नुपर्छ। हामी अगाडि बढिराख्नुपर्छ। हालेलुया। अनि मैले नै भन्थेँ, म यो समय पाउँदै गर्दाखेरि अनि हाम्रो पास्टर दानियलले भन्नुभयो, तिमीलाई के अरे वचन राखिदिएको छ है मङ्गली। अनि मैले भने, अलि जान्नेलाई दिनु नि, यही कुरो भने मैले। उहाँ हुनुहुन्छ यहाँ, अलि जान्नेलाई दिनु नि, किन मलाई नै राखिदिएको, यही कुरो मैले भने। किनभने म यस्तो बोल्ने योग्यको म थिएन, मैले भन्थेँ होइन, म प्रभुको अगाडि उभिने म योग्यको छैन भनेर मैले त्यस्तो सोच्थेँ। अनि उहाँले भन्नुभयो, तिमीले सक्छौ। हालेलुया। यो एउटा कुरो आफ्नो हुन्छ नि, आफ्नो श्रीमान भयो, अनि त्यहाँदेखि आफ्नो अलिकति अग्रज आफूभन्दा अलि माथिकोले दिनुभएको हौसला चाहिँ एकदम असल पनि हुन्छ। हालेलुया। एकदम असल पनि हुन्छ। अनि हामीहरू बढिराख्नुपर्छ, अगाडि हामी बढिराख्नुपर्छ। हामीले जति जानेको छौँ अनि त्यति हामी प्रभुमा बढ्दै जानेछौँ, प्रभुको सेवकाई गर्दै जानेछौँ। अनि तपाईँहरूले सोच्नुभएको होला, पास्टर आमाले यति के अरे यति लेखेर उहाँको त्यो पाएको प्रकाशहरू सबै लेखेर लिएर आउनुभएको होला र बोल्नुभएको होला, तपाईँहरूको मनमा लाग्दै हुनुहुन्छ होला। तर म के अरे एउटा पद मात्रै टिप्नु पनि त्यो बाइबल कसरी लेखेको छ भनेर नहेरी आउँदैन मलाई, है त। तर पनि परमेश्वरले मलाई यो ठाउँमा ल्याउनु भएको छ। मैले जुन दिन मैले प्रभु पाएँ, अनि प्रभु पाएँ, अनि त्यस दिन मैले बाइबल हातमा आयो अनि मैले पढ्न सिकेको। हालेलुया। अनि प्रभुमा हामी विश्वासमा अगाडि बढ्छौँ भने नि परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो सामर्थ्य हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ज्ञान बुद्धि हुनुहुन्छ, हाम्रो सब थोक हाम्रो परमेश्वर हुनुहुन्छ। तर हामीले विश्वासमा अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई अगाडि बढ्नु भएको छैन भनेको होइन, तर अझै हामी अगाडि बढ्नेछौँ। हामी जुन अवस्थामा भए तापनि हामी अब संसारमा अल्झेर बस्ने आमाहरू होइनौँ। हामीहरू चाहिँ प्रभुमा अघि बढेर प्रभुको सेवकाई गर्ने आमाहरू। भोलि गएर हामीलाई परमेश्वरले हामी उहाँ पुग्दै गर्दाखेरि मेरो निम्ति के गर्यौ छोरी भन्दै गर्दा हामीले के दिने त, होइन? अनि हामीले जब परमेश्वरमा अहिले नै जानी नजानी भए पनि हामी अघि बढ्नुपर्छ। हामीले पाउँदै गरेको समयलाई चाहिँ हामीले म सक्दिनँ, मैले जस्तो नभन्नु होला, नभन्नुहोस्। म जति जान्दछु म त्यति भए पनि प्रभुको सेवकाई गर्छु। मैले दुइटै शब्द मैले बोलेँ भने पनि मैले प्रभुको वचनलाई बोल्दैछु भनेर तपाईँहरूले सोच्नुहोस् र अगाडि बढ्नुहोस्। हालेलुया। हुन्छ। अनि हामी यहाँनिर प्रस्थानको पुस्तकमा हामी जाँदै गर्दाखेरि हामीले त्यहाँ पनि एउटा दुईजना आमाहरूलाई त्यहाँनिर भेट्छौँ। प्रस्थानको पुस्तक 1 अध्यायको हामी 15देखि हामी यहाँ सबै पढ्दाखेरि हुन्छ त्यो अध्याय, तर पनि मैले 15देखि 17सम्म मात्रै ल्याएको छु। अनि 15देखि 17सम्ममा हामी पढ्छौँ है त। यहाँनिर दुईटा आमालाई हामीहरू यहाँनिर भेट्छौँ। दुईटा आमा छ, सिप्रा अनि पुवा। अनि दुईटा आमाले यहाँनिर ठुलो भूमिका निभाएको छ। ठुलो भूमिका त्यो देशमा यति धेरै त्यो ठुलो भूमिका आमाहरूले निभाएको छ। मलाई यस्तो लाग्यो कि यो वचन पढ्दै गर्दाखेरि त्यहाँको राजाले पनि परमेश्वरकै आवाजलाई सुन्नुभएको रहेछ जस्तो लाग्यो, होइन? किन भन्दै गर्दाखेरि चाहिँ मिश्री आमाहरू पनि त थियो नि, थिएन र? त्यहाँ थियो नि, मिश्री आमाहरूलाई पनि त खटाउन सक्थ्यो, तर किन इजरायलीहरूलाई नै त्यो ठाउँमा खटाएको छ त? आज सिप्रा र पुवा चाहिँ इजरायलीहरू यहाँनिर हामी पाउँछौँ, सुडेनीहरू छ। हालेलुया। कतिजनालाई त सुडेनी भनेको, कतिजना छोरीहरूलाई थाहा छैन, सुडेनीहरूलाई थाहा छैन सुडेनी भनेको के हो भन्ने कुराहरू। सुडेनी भनेको चाहिँ एउटा स्त्रीलाई एउटा बच्चा जन्माउने अवस्थामा चाहिने एउटा सहयोगी आमा नै हो। अनि एउटा सहयोगी आमा चाहिन्छ। यहाँ पो बिरामी भएपछि टप्प टिपेर हस्पिटल लान्छ, होइन? तर हामी नेपालमा बस्थ्यौँ। नेपालमा बस्दै गर्दा सुडेनीहरू हुन्थ्यो त्यो ठाउँमा। अनि सुडेनीहरू हुन्थ्यो। अनि जब बच्चा हुने बेला भयो, त्यतिखेर सुडेनीले त्योभन्दा अगाडिदेखि केयर गर्थ्यो। अनि त्यस्तै सुडेनीहरू पनि त्यो ठाउँमा खटाएको छ। अनि त्यो समयमा चाहिँ त्यो सुडेनीहरूलाई त्यो खटाएको समयमा चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ इजरायलीहरू चाहिँ धेरै सङ्ख्यामा बढेको थियो। धेरै सङ्ख्यामा बढ्दै गर्दाखेरि चाहिँ राजालाई मन परेन, मिश्रको राजालाई मन परेन। किनभने यिनीहरूको सङ्ख्या धेरै बढेर गयो भने चाहिँ पछि केही युद्धहरू भयो भने यिनीहरू त्यतै मिल्छ, अनि त्यहाँदेखि हामीसँग युद्ध गर्छ भन्ने चाहिँ त्यो राजा फारोलाई थियो। अनि त्यसै कारणले गर्दाखेरि जति छोराहरू जन्मिन्छ छोराहरूलाई मार, तर छोरीहरूलाई चाहिँ जीवितै राख भनेर त्यो आमाहरूलाई खटाएको थियो। तर हामीले मिठो कुरो चाहिँ यहाँनिर के पाउँछ भने हामी 17मा मात्रै पढ्नेछौँ ल। 17मा पढ्दै गर्दाखेरि चाहिँ तर सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरू पनि जिउँदै राखे। हालेलुया। अनि छोराहरू पनि जिउँदै राखे। अनि त्यहाँदेखि हामीले पढ्दै गयो भने झन् धेरै इजरायलीहरू चाहिँ के भएको थियो, सङ्ख्यामा बढ्दै गएको थियो। हालेलुया। अनि त्यहाँदेखि त्यो सुडेनीहरूलाई पनि परमेश्वरले आशिष दिएको कुराहरू हामी पाउँछौँ। त्यही समय चाहिँ मोसाको जन्म भएको हामी पाउँछौँ। त्यही समय मोसाको जन्म भएको थियो। अनि हाम्रो आमाको भूमिका चाहिँ हामीले कसरी निभाउनुपर्छ? तपाईँ र हामी प्रभुको डर अनि प्रभुको भयमा हामी रहेनौँ भने हामीले यो काम गर्न सक्दैनौँ। हामी कतिचोटि तेरो र मेरो भन्ने कुराहरूमा हामी पुग्छौँ, हाम्रो र उनीहरूको भन्ने कुराहरू। तर प्रभुमा तपाईँ र हामी एउटै हौँ, हामी एउटै परिवार। हामी जतिजना यहाँ भेला भएका छौँ, प्रभुमा हामी एउटै परिवार अनि एउटै येशू ख्रीष्टको हामी एक एक अङ्गहरू हौँ। हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ एक हुनुपर्दछ। हालेलुया। परमेश्वरलाई अनि धन्यवाद भएको होस्। अनि हामी यस्तो आमाहरू हौँ, यति धेरै शक्तिशाली परमेश्वरको काम गर्ने आमाहरू। हामीहरू लरतरको आमाहरू होइनौँ, हामी चाहिँ शक्तिशाली आमाहरू हौँ। ए म त केही पनि गर्न सक्दिनँ, म त ए जहिले बिरामी भइरहन्छु, म हिँड्नु सक्दिनँ भनेर हामी घरमै बसिराख्छौँ, होइन? घरमै बसिराख्छौँ। आज त बिरामी भयो, म त घर सेवा जान सक्दैन। हामी कतिचोटि त्यस्तोहरू हामी गर्छौँ, तर हामीले गर्नु हुँदैन। निको हुनु छ भने हामी चर्चमा जानुपर्छ। हालेलुया। निको हुनु छ, अघि हामीले सुनेको छौँ नि, स्वस्थ हुनु छ भने चाहिँ हामी चाहिँ मण्डली जानुपर्छ, मण्डलीमा भेला हुनुपर्छ, प्रभुको वचन सुन्नुपर्छ, अनि हामी निको हुन्छौँ। जब परमेश्वरको वचन हामी सुन्छौँ अनि हाम्रो जीवन हो, अघि हामीले सुनेको छौँ। अनि परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा आउँदै गर्दा हाम्रो जीवनमा भएको रोग बिरामबाट हामी छुटकारा हुँदै जान्छौँ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद। अनि हामी फेरि हामी कहाँ हेर्छौँ भन्दाखेरि पहिलो सामुएलको पुस्तकमा हामी हेर्नेछौँ। पहिलो सामुएलको पुस्तकमा, आज म धेरै समय लिँदिनँ। अनि पहिलो सामुएलको पुस्तकमा हामीहरू यहाँनिर हेऱ्यौँ भने 25 अध्यायमा, म धेरै पढ्दिनँ, एउटा पदलाई म पढ्नेछु, 3लाई। यहाँनिर भन्नुभएको छ, हामीले शीर्षकमा हामीले हेऱ्यौँ भने दाउद, नाबल र अबिगेल भनेर हामी पाउँछौँ। यो चाहिँ मान्छेको नाम यहाँनिर दाउद, नाबल र अबिगेल भनेर पाउँछौँ। अनि हामी यहाँनिर 3 अध्याय 3 मा मात्रै हामी 3 पदमा मात्रै हामी हेर्छौँ। त्यसको नाउँ नाबल थियो र त्यसकी स्वास्नीको नाउँ अबिगेल थियो। अबिगेल सुन्दरी र बुद्धिमानी स्त्री थिइन्, तर तिनको लोग्ने चाहिँ कालेबका वंशको एक खस्रो र नीच स्वभाव भएको मानिस थिए। हालेलुया। आज हामी मानिसहरू हौँ, अनि हाम्रो कतिखेर हाम्रो मोडहरू कहिले कहाँ पुगिरहेको हुन्छ, कहिले कहाँ पुगिरहेको हुन्छ, हैन? अनि यो नाबलको पनि त्यस्तै भएको थियो होला, त्यस्तै भएको थियो होला। तर यहाँनिर भनेको छ कि खस्रो खस्रो बोली बोल्ने, हामी खस्रो बोली, हाम्रो खस्रो बोलीले चाहिँ नि मानिसहरूको हृदयलाई दुखाउँछ। खस्रो बोलीले चाहिँ हामीलाई अमिलमा पुर्याउँछ, हामीलाई मिल्दोमा पुर्याउँदैन। खस्रो बोलीले चाहिँ परिवार फुटाउँछ, समाज फुटाउँछ, मण्डली फुटाउँछ। त्यसै कारणले गर्दाखेरि हाम्रो मुखबाट परमेश्वरले हामीलाई खस्रो बोली बोल्नु भनेर हामीलाई अनुमति दिनुभएको छैन। हामीलाई अनुमति छैन यो खस्रो बोली बोल्ने। हालेलुया। परमेश्वरले दिनुभएको हामीलाई नम्र बोली, नम्र बोली छ, सहनशीलता तपाईँ हामीलाई दिनुभएको छ। अनि आज त्यो सहनशीलता र त्यो नम्रताबाट हामी सबैलाई प्रेम गर्न जानेको छौँ, प्रेम गर्न सिकेको छौँ। अनि यहाँनिर नाबलको खस्रो बोलीको कारणले गर्दाखेरि उसको परिवारमा ठुलो एउटा हुन्छ नि, एउटा विनाश ल्याउँदै थियो। त्यहाँनिर एउटा विनाश आइसकेको थियो त्यो ठाउँमा। अनि त्यो विनाश आउँदै गर्दाखेरि चाहिँ उसको श्रीमती चाहिँ त्यो ठाउँमा थिएन त्यतिखेर। अनि उसको श्रीमती त्यो ठाउँमा नहुँदै गर्दाखेरि उसको एउटा सेवकले गएर बताइदिन्छ, अबिगेललाई गएर त्यो कुराहरू बताइदिन्छ, मेरो मालिकले यस्तो यस्तो बोल्नुभएको छ फल्नालाई, दाउदको मानिसहरूलाई यस्तो यस्तो बोल्नुभएको छ, यस्तो खस्रो बोली बोल्नुभयो। हामी यहाँनिर 10मा हामी पढौँ ल, 10मा मात्र। नाबलले दाउदका जवानहरूलाई यो उत्तर दियो, दाउद को हो? यो यिशैको छोरो को हो? हिजो आज धेरै कमाराहरू आफ्ना मालिकदेखि भागेर जान्छन्। हालेलुया। अनि यस्तो धेरै तपाईँले पढेर लानुहोस्, मैले यति पढेँ। अनि यति धेरै त्यो उनीहरूलाई मन परेन। अनि केही अब मरुभूमिमा बसेको मान्छे होइन, केही थिएन होला। अनि त्यतिखेर केही पाउँछ कि भनेर दाउदले उसको मानिसहरूलाई त्यो ठाउँमा पठाएको थियो। अनि त्यो ठाउँमा पठाउँदै गर्दाखेरि अनि दाउदको मानिसहरूले चाहिँ तपाईँलाई जे दिन मनपर्छ, तपाईँले जे दिन सक्नुहुन्छ, तपाईँको सो इच्छाले दिनुहोस्। उनीहरूले चाहिँ यहाँनिर खानेकुराहरू माग्न पठाएको थियो उनीहरूलाई दाउदले, होइन? उनीहरू पर्खे भनेर भन्छ। अनि के अरे नाबालको यस्तो उत्तर उनीहरूले पायो, त्यही उत्तरलाई लिएर गयो। अनि त्यहाँदेखि उहाँ पुग्दै गर्दाखेरि चाहिँ अनि दाउदलाई त्यो कुराहरू सबै बताइदिएको छ उसको मानिसहरूले। अनि दाउद यति धेरै रिसाएर, यति धेरै क्रोधित भएर आएको छ सबैजना। तर उसको श्रीमती चाहिँ यहाँनिर हामीले अघि पढेको छौँ, बुद्धिमानी स्त्री थियो, बुद्धिमानी स्त्री थियो। अनि उसलाई चाहिँ अगाडि नै आएर त्यो उसको सेवकले चाहिँ भनेको थियो कि मेरो मालिकले यस्तो यस्तो कुराहरू बोलेको छ। अनि त्यहाँदेखि उसलाई चाहिँ के भयो, अब चाहिँ म जान्छु, अब चाहिँ म दाउदलाई सान्त्वना दिन जान्छु, सम्झाउन जान्छु। म थिएन त्यतिखेर, म हुनु भने त दिन्थ्यो भन्ने कुराहरू होइन। अनि त्यहाँदेखि जब ऊ चाहिँ गएको छ, गएर जब अनि दाउदलाई भेटेर अनि त्यो उसले लगेको जति पनि सौगातहरू थियो उसले दिएको छ। अनि दाउदले ग्रहण गरेको छ। यहाँबाट मैले तपाईँहरूलाई बुझाउन खोजेको, भन्न खोजेको चाहिँ के कुरोहरू भन्दै गर्दाखेरि चाहिँ आज तपाईँ र हामी आमाहरू, बाउहरू अब धेरै सेवकाईमा हिँड्दै गर्दाखेरि, आउँदै गर्दाखेरि उनीहरूले धेरै टेन्सन परेको हुन्छ, कति कुरामा होइन टेन्सन परेको हुन्छ। तर तपाईँ र हामी आमाहरू चाहिँ के हुनु पर्यो? परमेश्वरले दिनुभएको बुद्धिमा अगाडि बढ्नु पर्यो। अनि हामी चाहिँ के गर्नु पर्यो भने बुद्धिले काम गर्नुपर्छ। कति कुरोहरू गल्ती हुन्छ बाउहरूको, होइन, हुँदैन होइन, किनभने मानिस हो नि त, मानिस हो होइन, अनि गल्ती हुन्छ। त्यतिखेर आफ्नो श्रीमानसित लाक्पा पर्न जाने हो कि लड्न जाने हो कि तपाईँ र हामी के गर्ने है? हामीले यहाँनिर चुनौती छ, हामी लाक्पा पर्न जाने हो। हामीले यहाँनिर पढ्दै जानुहोस्, पढ्दै जाँदाखेरि अबिगेलले चाहिँ उसको श्रीमानलाई नभनी गयो भनेर भनेको छ, नभनिकन नसुनाइकन गयो भनेको छ। अनि गएर चाहिँ जब दाउदलाई भेट्यो अनि उसले त्यो सान्त्वना दियो। अनि त्यहाँदेखि फर्केर आउँदाखेरि उसको श्रीमान चाहिँ के थियो भन्दाखेरि मातेर लट्ट भएर लडेको थियो भन्छ, मातेर लट्ट भएर लडेको थियो। त्यतिखेर पनि सुनाएन, किनभने मातेको मान्छेलाई राम्रो कुरो भन्यो भने नराम्रो कुरो सुन्छ, हो कि होइन भन्नुहोस् त? नराम्रो कुरो सुन्छ। अनि त्यसै कारणले उसले भनेन। अनि जब त्यो मतले छोड्यो नि, अनि मतले छोडेपछि त्यहाँदेखि सबै कुरो बताइदियो भनेर भन्छ। तपाईँ र हामी चाहिँ एउटा बुद्धिले काम गर्ने आमाहरू, त्यो बुद्धि तपाईँ र हामीलाई दिनुभएको छ परमेश्वरले। हालेलुया। आज हामी परिवारमा कतिजनाको होइन, कतिजना आमाहरू, हामीहरू कति आमाहरूको खस्रो बोली हुन्छ, हामी कति बाउहरूको खस्रो बोली हुन्छ। हामीले एकअर्कालाई बुझाउन सक्नुपर्छ होइन, एकअर्कालाई हामीले सम्झाउन सक्नुपर्छ। ए यो कुरो त होइन, यो कुरोले त मानिसको हृदयलाई दुख्छ, हामी यसो गर्नु हुँदैन, यस्तो कुरो है भन्न हामी सक्छौँ। हामी लडाइँ नै पर्नुपर्छ भन्ने छैन, त्यो ठाउँमा बात नै पर्छ भन्ने छैन। हालेलुया। तर हामी एकअर्कामा हामी सम्झाउन सक्छौँ। हालेलुया। अनि हामी तीतसकोमा पुस्तकमा जानेछौँ। तीतसको हामी कतिलाई हेर्छौँ भने 2:5 हामी हेर्छौँ ल। तीतस 2:5 हामीलाई के भन्छ भने, र तिनीहरू समझदार, पतिव्रता, घर जम्काउन सक्ने, दयालु, आआफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम दिउन्, ताकि परमेश्वरका वचनको निन्दा हुन नपाओस्। हालेलुया। परमेश्वरको वचनको निन्दा हुन नपाओस्। यहाँनिर मिठो भन्नुभएको छ। हामी आमाहरू चाहिँ एउटा समझदार आमाहरू हुनुपर्छ, बुद्धिमानी, बुद्धिले काम गर्ने आमाहरू हुनुपर्छ। आफ्नो पतिको अधीनमा रहने, आफ्नो पतिलाई हामीले हिजो पास्टर बाबुकोबाट हामीले सुन्दै थियौँ, घरमा बसेर मात्रै हुँदैन, कमाउनुपर्छ, पैसा छैन भन्ने कुराहरू। हामीले यो कुराहरू आफ्नो श्रीमानलाई हामीले भन्न थाल्यौँ भने हामीले आदर गरेको हुन्छ? हुँदैन, आदर गरेको हुँदैन। पैसा कमाउनु भनेको त तपाईँ र हाम्रो सरसल्लाह हो, परिवारको सरसल्लाह हो, अनि बुढाबुढीको सरसल्लाह हो। अनि सरसल्लाहमा हामी सबै कुरो गर्न सक्छौँ। तर तँ र मम गरेर हामी केही पनि गर्न सक्दैन, झन् परिस उठ्छ होइन, झन् साह्रो आगो भएर जान्छ। तर हामीले सम्झाउन सक्नुपर्छ। हामीलाई परमेश्वरले दिनुभएको होइन, एउटा म चाहिँ के भन्छु भने परमेश्वरले दिनुभएको एउटा आशिष पनि हो तपाईँ र हाम्रो लागि श्रीमानहरू। अनि हामी चाहिँ पुरुषबाट निकालिएको जातिहरू हो होइन, त्यसै कारणले हामीले आफ्नो श्रीमानलाई आदर गर्नुपर्छ। मलाई त मेरो श्रीमानले मायै गर्दैन, मलाई त मेरो श्रीमानले प्रेम गर्दैन, तपाईँ र हामी आदर दिनु सकेको छैन, कसरी हामीलाई प्रेम गर्छ त, होइन? तपाईँ र हामी तँ र म भन्छौँ, आफ्नो खुट्टा मुनि हामी राख्न खोज्छौँ भने प्रेम गर्न सक्छ? सक्दैन। त्यसै कारणले गर्दाखेरि हामी दुवैमा एउटै हुनुपर्छ। परमेश्वरको वचनले भन्नुभएको छ, हामी चाहिँ एउटै हो, दुई होइन, एक हो। परमेश्वरको वचनले एक हो भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामीले आदर दिन सक्यौँ भने नै, हामीले शिर तुलाएर राख्न सक्यौँ भने चाहिँ अनि त्यो प्रेम हामीले पाउँछौँ। हालेलुया। कतिको बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ, हुनुहुन्न? मैले कति कुरो बुझाउन सकिरहेको छैन, म आफैलाई भइरहेछ। हुन्छ, अनि परमेश्वरलाई धन्यवाद। अनि हामीहरू 7 र 8लाई पनि हामीहरू यहाँनिर पढ्यौँ भने के भन्छ भने, सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नसक्ने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परुन्। हालेलुया। तपाईँ र हामी एउटा नमुना भएर हामी देखाउनुपर्छ। हामी प्रभुको छोराछोरी, हामी प्रभुको छोरीहरू भएपछि चाहिँ हामी एउटा नमुना हुनुपर्दो रहेछ। कसमा भन्दै गर्दाखेरि चाहिँ प्रभु नपाएको आमाहरूको माझमा चाहिँ तपाईँ र हामी एउटा नमुना हुनुपर्छ। अनि कसैको घरमा अशान्ति छ, अनि त्यो व्यक्तिले शान्ति खोजेर हिँडिराखेको छ भने तपाईँ र हामीबाट एउटा नमुना उनीहरूले देख्नुपर्छ। यो शान्ति चाहिँ कहाँबाट आएको होला भन्ने कुरो उनीहरूले खोजेर आउन सकोस्। हालेलुया। अनि हाम्रो बोलीहरू पनि हाम्रो एकदम ठिक हुनुपर्दो रहेछ। यो कुरा हामी सबै परमेश्वरमा भएर मात्रै गर्न सक्छौँ। हामीले परमेश्वरको वचनलाई हामीले पालन गर्न सकेनौँ अनि परमेश्वरको डर र भयमा तपाईँ र हामी बस्न सकेनौँ भने हामीले पालना गर्न सक्दैनौँ। यो सबै कुरो पालना गर्नको निम्ति त प्रभुमा हामी रहनुपर्छ, प्रभुको डर राख्नुपर्छ। हामीले केही कुरो बोल्ने बेलामा पहिला परमेश्वरको वचनलाई हामीले फर्केर हेर्नुपर्छ। परमेश्वरको वचनले मलाई के बताउँदैछ, परमेश्वरको वचनले मलाई के सिकाउँदैछ, परमेश्वरको वचनले मलाई के इन्करेज गर्दै हुनुहुन्छ, त्यो कुरा हामीले पहिला सोच्नुपर्छ हामीले बोल्नु अगाडि। अनि मात्रै हामी एक आमाहरू नमुना हुनेछौँ। हालेलुया। एक नमुना भएर आफ्नो श्रीमानलाई आदर गर्न सक्छौँ, हाम्रो परमेश्वरलाई हामी सम्मान गर्न सक्छौँ। हालेलुया। हाम्रो सबैभन्दा पहिलो कुरो बोली असल हुनुपर्छ। हामीले याकुबको पुस्तकमा गएर हेऱ्यौँ भने हाम्रो जिब्रो चाहिँ एउटा के भनेको छ भने आगोको झिल्काको तुलना गर्नुभएको छ आगोको। अनि त्यो आगो जस्तो चाहिँ तपाईँ र हाम्रो जिब्रो बनाउनु भएन। यही मुखले परमेश्वरको प्रशंसा गर्नु, यही मुखले नराम्रो बोल्नु, होइन, यही मुखले बाज्नु, यही मुखले कराउनु हामीले हुँदैन। तर हामी चाहिँ प्रभुमा भएर हामी असल कुरो मात्रै हामी बोल्नेछौँ। हाम्रो विरोधीहरू पनि शर्ममा परोस् न, तिनीहरूले के के बोल्दै गर्दा पनि हामीले त्यो कुरा फर्काएनौँ, हामीले अझै उनीहरूलाई सम्झायौँ, उनीहरूलाई बुझाउन सक्यो भने उनीहरू आफै शर्ममा पर्नेछ। त्यसो त परमेश्वरको वचनले हामीलाई भन्दछ, एक नमुना बन। हामी चाहिँ एउटा नमुना आमाहरू हौँ। संसारमा धेरै आमाहरू छ यस्तो अशान्तिमा परिरहेको छ, शान्ति खोजिराखेको आमाहरू छ। उनीहरूको माझमा हामी एउटा उदाहरण बनेर खडा भइदियो भने नि उनीहरूले पनि खोजेर आउनेछ। सान्त्वना कहाँ छ, उनीहरूलाई पनि हामीले बुझाउन सक्नुपर्छ। त्यस्तो शान्ति खोज्ने आमाहरू धेरै छ संसारमा। हालेलुया।